अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूलाई, नवनिर्वाचित सांसदहरूलाई प्रशिक्षण, एक किसिमले भन्ने हो भने ट्युसन सिकाइराखेको छ। संसदमा कसरी बोल्ने, कसरी प्रस्तुत हुने अथवा जनताका बिचमा जाँदा कसरी जाने भनेर एक किसिमले विगतका सांसदहरूले संसदमा देखाएको एक किसिमको रमिता जुन किसिमले हामी देख्थ्यौँ त्यो नहोस् भनेर रासोपाले गरेको भनिएको छ। यद्यपि त्यो प्रशिक्षण कार्यक्रममा बालेन उपस्थित देखिएन, जसरी उनलाई भावी प्रधानमन्त्रीको घोषणा गरिएको थियो निर्वाचन अगाडि, तर अहिले उनी कुनै पनि रासोपाका कार्यक्रममा पछिल्लो समयमा सहभागी देखिँदैनन् उपस्थित। आज रवि लामिछाने भने उपस्थित भए, तर उनले हामीलाई जनताले दिएको म्यान्डेट पुरा हामीले गरेनौँ भने पुरानाहरूको भन्दा बेसी हविगत हाम्रो हुनसक्छ भनेर भनेका छन्। हामीले अब यो देशको भारी बोक्नुपर्छ अथवा नेपाली समाजको भारी बोक्नुपर्छ, हामीलाई जनताका मुद्दाबाट भाग्ने छुट छैन भनेर भर्खरै उहाँले सम्बोधन गर्नुभएको छ नवनिर्वाचित सांसदहरूका बिचमा। यसलाई कसरी लिनु भएको छ यो सबै घटनाक्रमलाई भन्नुहोस् त।
जहाँसम्म रविको अभिव्यक्ति छ होइन, जनताले हामीलाई छोड्दैन भन्ने, मैले त भनेकै छ नि, अहिले भू राजनीति यति जटिल छ र हाम्रो आर्थिक अवस्था यति जर्जर छ कि हामीहरूले 6 हप्ताभित्र एउटा पोजिटिभ महसुस हुने गरी, क्या सिद्धान्तिक होइन कि जनताले महसुस हुने गरी कुनै कार्यक्रम हामीले ल्याउन सकेन यो सरकारले भने 6 हप्ताभन्दा बेसी यो सरकार जाँदैन भनेर त हामी भनि नै राखेका छौँ।
हजुर।
जहाँसम्म त्यहाँको ट्रेनिङ हो, जुन यसलाई के भन्छन् सेमिनार भनौँ न होइन, ब्रिफिङ भनौँ न, त्यो कुरा सही हो।
हो
अहिलेको पार्लियामेन्ट्री सिस्टम अहिले आउने त्यहाँ 182मा मेरो विचारमा 20 जनाभन्दा बेसीले बुझेकै छैन, किनभने पहिलेको उसमा 21 जना सांसद थिए, त्यो 21 जनामा रवि त अहिले मुद्दा नछिनुन्जेलसम्म त जान पाउँदैनन्, भनेपछि 20 जनाभन्दा बेसी पक्कै छैनन्।
हो हो।
है त त्यहाँ के नियम हुन्छ, कसरी विरोध गर्नुपर्छ, कसरी व्हिप लाग्छ, स्पिकरलाई कसरी सम्बोधन गर्नुपर्छ, विपक्षी दललाई कसरी जवाब दिनुपर्छ, त्यो सबै चिज सिकाउनु त्यो स्वाभाविकै हो। तर त्यो 182को मात्रै होइन, पार्लियामेन्टको नेता को हुन्छ? लिडर अफ the house भनेको प्राइम मिनिस्टर हुन्छ। जो प्राइम मिनिस्टर हुन्छ त्यो 275कै नै लिडर हो। पार्लियामेन्ट सिस्टम भनेको त्यो होइन। त्यसले आफ्नो सरकारलाई मात्रै होइन, आफ्ना सांसदलाई मात्रै होइन, विपक्षी सांसदहरूलाई पनि समन्वय गरेर सरकारको नीति, जनताको सेवा सुचारू गर्न सक्नुपर्छ, निर्बाध रूपले सुचारू गर्न सक्नुपर्छ। त्यसैको नाम हो पार्लियामेन्ट सिस्टममा प्रधानमन्त्रीको भूमिका। त्यसमा चाहिँ त्यो हाउसको लिडर जसलाई यिनीहरूले घोषणा गरेको छ बालेन शाह नआउनु, कि त उनले यो सिस्टमलाई नै अवहेलना गरेको छ र म चुप लागेर नै देश चलाउँछु भनेको छ, हुनुपर्छ। होइन भनेदेखि अर्को यिनीहरूको इन्टर्नल कुनै न कुनै समस्या क्रिएट भइराखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब अहिले एउटा लेटेस्ट कुरा आएको छ, विराटनगरमा मनमोहन मेमोरियल कुनै इन्स्टिट्युट छ अरे, त्यहाँ सीको फोटो भएको किताबहरू जलाइयो भन्ने कुरा छ, हो किन?
जलाइयो हो सी जिनपिङको।
त त्यहाँ त्यो गरेको छ भने त्यसलाई त रियाक्सन त पक्कै पनि चाइनाबाट आउँछ, आइसकेको होला।
गृह मन्त्रालयलाई पत्राचार गरिसकेका छ, परराष्ट्र मार्फत गृह मन्त्रालय र गृह मन्त्रालयले कारवाहीका लागि निर्देशन दिइसक्यो भन्ने खबर आइसकेका छ।
त्यही त, तर त्यसले सी त चित्त बुझ्दैन नि। सीको त सीले त सरकारको यसमा के दृष्टिकोण छ त्यो खोज्छ, अझ सरकारभन्दा पनि बालेन र रविको के दृष्टिकोण छ त्यो खोज्छ। किनभने अबको नेतृत्व स्वतन्त्र पार्टीको हो। यस्तो केटाकेटी कुरा गरेर हामी झन् देशलाई खतरामा पार्दैछौँ। अलरेडी हामी यस्तो विषम परिस्थितिमा छौँ यो भू राजनीतिले गर्दा।
खास गरी खाडी युद्धले गर्दा कि अब भारत मात्रै होइन, नेपाल त कुरै छोड्नुहोस्, भारतमा पनि अब त्यहाँ केही उथलपुथल हुन्छ भन्ने सङ्केत आइसक्यो। हिजो मात्रै आसाममा 7 जना घुसपैठी जासुस समातेको छ। त्यो 7 जनामा एकजना अमेरिकन नागरिक छ, 6 जना युक्रेनियन नागरिक छ र त्यो अमेरिकन नागरिक चाहिँ सिआइएको एजेन्ट भनेर अहिले न्युज आइराखेको छ भारतीय न्युज च्यानल्सहरूमा। त्यसको मतलब अमेरिका यहाँ एकदम सूक्ष्म रूपले भारतमा खेलेर चाइनालाई अप्ठ्यारो पार्न खोज्दैछ भन्ने कुरा स्पष्ट देखिएको छ। जब भारतमा त त्यसरी गर्छ र त भारतमा त समात्ने मेकानिजम छ र समातिराखेको छ, नेपालमा त यहाँ छ्यापछ्याप्ती छ भनेर त हामी भनिराखेका छौँ। हामी त्यसलाई एक्सपोज गर्न पनि सक्दैनौँ, हाम्रो सरकार त्यसलाई समातेर कारवाही गर्न पनि सक्दैन। यस्तो अवस्थामा हामीले के सोच्नुपर्छ भने कुनै देशको लैलैमा लागेर हामीले आफ्नो छिमेकीलाई चिढाउने काम गर्नु हुँदैन, जिस्काउने काम गर्नु हुँदैन।
भनेको चीन विरोधी गतिविधि नेपालमा भइरहेका छन् विभिन्न माध्यमबाट।
अब भारतमा अमेरिकन सिआइएले लिड गरेको 7 जनाको टोली समातियो। युक्रेनियन त चाइनिज त होइन, भारतीय पनि होइन, युक्रेन कतापट्टि छ तपाईँले बुझिहाल्नु भएको छ, हो कि होइन?
हो।
त 7 जना समातिनु भनेको एउटा ठुलो सङ्ख्या हो नि। एकजना दुईजना समातिनु बेग्लै कुरा हो, बिस्तारै बिस्तारै गर्दै रहेछ भनेपछि त यो 7 जना भनेपछि त्यहाँ कम्तीमा पनि त्यहाँ लोकल रूपमा सैकडौँ हुनुपर्छ। त्यसलाई स्लिपर सेल भन्छन्। उनीहरूले विदेशीले के गर्छ भने त्यहीँकै लोकल जनतालाई आफ्ना एजेन्ट बनाउँछ, जस्तो नेपालमा छ, अब चाइनाको पनि छ, भारतको त छँदैछ, त्यो भन्नै पर्दैन। अनि हामीले के भन्दै थियौँ मिन भाइ भने यहाँ 3 ग्रुप पार्टीभित्र छ, तिनवटा रासोपाभित्र, एउटा बालेन ग्रुप छ त्यो टड्कारो देखिएको छ, एउटा रवि ग्रुप छ त्यो टड्कारै देखिएको छ, अर्को सुशीला ग्रुप छ त्यो ओम प्रकाशलाई त्यहाँ मनोनित गर्दाखेरि त्यो प्रमाणित भएको छ।
रासोपाभित्र।
अब यो तिनवटा ग्रुपमा बालेनले लाई के डर छ भनेदेखि सुशीला ग्रुप र बालेन ग्रुप मिलेर पार्टी कब्जा गर्ने भयो। पार्टी त रवि ग्रुपकै हो नि त, यो चुनावमा पो त्यो पार्टीलाई युज गरेको। यो कुरा मेरो विचारमा रविले बुझिसकेको हुनुपर्छ। त्यसकारण यस्तो किसिमको विलम्ब, यस्तो किसिमको फुट स्पष्ट देखिने गरिकन यिनीहरूको एक्सनले देखाउँदैछ। त अर्को भारतले आफ्नो प्रभाव त्यहीँभित्र जमाइसकेको छ, त्यही 182 भित्र। त्यहाँ चाइनाले पनि आफ्नो प्रभाव पक्कै जमाइसकेको छ। अब हेर्दाखेरि सबै स्वतन्त्र पार्टी छन् है, अमेरिकाको त छँदैछ, त्यसमा त भन्नै पर्दैन, यो सबै उथलपुथल गराउने नै अमेरिका हो। अब अमेरिका ट्रम्पको अहिलेको स्थिति अनुसार ट्रम्प अहिले डेस्परेट छ क्या, ऊ एक प्रकारले do or डाईको सिचुएसनमा छ। किनभने उसले नेटो छोड्छु भनिसक्यो, किनभने नेटो कन्ट्रिजले उसले भनेको मानेन, उसलाई सहयोग दिएन।
डोनाल्ड ट्रम्प।
उसले जापानसँग रिसाइसक्यो, अस्ट्रेलियासँग रिसाइसक्यो, ऊ भारतसँग रिसाएर चाहिँ भारतलाई कमजोर पार्नलाई चाहिँ हिजो मात्रै 7 जना समातिए। त्यहाँ त विद्रोह गराउन आएका हुन् नि, विद्रोह गराउनको लागि पैसा दिन्छ, त्यहाँका जुन विद्रोही गुटहरू हुन्छ तिनीहरूलाई हात हतियार दिन्छ, उनीहरूलाई त्यहाँको इन्फर्मेसन दिन्छ, यो सरकारको कमजोरी बताउँछ, कहाँ एट्याक गर्दाखेरि बेसी ध्वंस हुन्छ त्यो दिन्छ। त्यसलाई सपोर्ट गर्नको लागि अरू जे जे चिज चाहिन्छ त्यो उनीहरूले सप्लाई गर्ने हो। त्यस्तो स्थितिमा यहाँ यो स्वतन्त्र पार्टीले जति ढिलो गर्छ सरकार बनाउनलाई त्यति यो सरकार कमजोर हुन्छ, यो पार्टी कमजोर हुन्छ भनेर त हामी भनि नै राखेको छ। सुरुदेखि नै यो सरकार अगर देशहितमा चलेन भनेदेखि यो 6 हप्ता टिक्दैन भनेर त मैले भन्दैछु। अब यहाँ अहिले गाईगुई कतै हल्ला चलिराखेको छ कि यी दुईजनाको बदलामा तेस्रो कोही हुन्छ कि प्रधानमन्त्री, त्यो पनि हल्ला चलिराखेको छ। आज बिहान म सुन्दै थिएँ कि अमरेश सिंहले भने अरे कि म चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट होइन, कसैले सोध्यो होला म प्रधानमन्त्रीको क्यान्डिडेट होइन, तर म एउटा इम्पोर्टेन्ट मन्त्रालय चाहिँ को मन्त्री चाहिँ म हो भनेर भनेको छ। अब यो कुरा उठ्नु, कुनी के कराउनु र के हराउनु जस्तो, यो किन अमरेशलाई चाहिँ सोध्यो त, अरूलाई किन सोधेन? किन सोध्यो भनेदेखि भारतीय मूलको मधेसी एउटा प्राइम मिनिस्टर हुने भन्ने अहिले जुन भ्रम फैलाइयो या न्यारेटिभ सेट गरिदियो, त्यसलाई एउटा पूर्ण रूप दिनको लागि त्यो हुनसक्छ। कहीँ भारतले खेलिराखेको छ कि भारतले खेल्दिराखेरि अमेरिकालाई चाहिँ साइडलाइन गर्न सकिन्छ भने चाइनाले पनि खेल्छ। उसलाई त अब यो सरकार, यो प्रो अमेरिकन जुन पार्टी भएको छ त्यसलाई कमजोर गर्नको लागि त ऊ जोसँग पनि मिल्छ नि त। अमरेशको के छ भन्नुहुन्छ भने ऊ भारतको विपक्षी दलको नेताहरूसँग ऊ नजिक हो, उसको राजनीतिक क्यारियर पनि जेएनयुबाटै सुरु भएको हो। त्यसैको आधारले उसलाई यहाँ कङ्ग्रेस आईको सरकार, त्यहाँका कम्युनिस्टहरूको सरकार, यो इन्डी सरकार भन्छ नि त, युपिए सरकार भन्छ मनमोहनको सरकारले उसलाई युज गरेको सबैलाई थाहा छ। तर एउटा चिज के चाहिँ थाहा छ अहिलेको मोदी सरकारलाई भने अमरेश चाहिँ भोलि अमेरिका र भारतलाई को बिचमा छान्नु पर्यो भने उसले भारतै छान्छ, किनभने अमेरिकाले उसलाई पत्याउँदैन र उसलाई आफ्नो सेफ्टीको लागि पनि बरु कङ्ग्रेस आई छोड्छ, त्यहाँका जेएनयुका आफ्ना कन्ट्याक्टहरूलाई उसले छोड्छ र बीजेपीलाई साथ दिन्छ भन्ने कुरा यो भारतीयहरूलाई थाहा छ, कमसेकम बीजेपी सरकारलाई चाहिँ थाहा छ। त्यस कारणले यो नाम उठाएको हुनसक्छ। यहाँ भोलि मारामार भयो, सरकारै गठन नहुने सक्ने स्थिति भयो र रासपामा त्यसको चाहिँ अप्ठ्यारो पर्यो भनेदेखि एउटा कम्प्रोमाइज क्यान्डिडेट त्यो रूपमा आउन सक्छ।
भनेको अमरेश कुमारले त्यो भन्नुको पछाडि चाहिँ भारत शक्तिशाली भएर, भारतीय समूह शक्तिशाली भएर रासोपाभित्र प्रस्तुत छ भन्न बुझ्दा हुन्छ।
त्यो त अमरेशले भन्नै पर्दैन, म नै भन्दैछु नि, म नै भन्दैछु। हेर्नु, किन भन्नुहुन्छ भने हरेक मान्छेको कमजोरी हुन्छ, कमजोरी नभएको मान्छे हुँदैन। यहाँसम्म यिनीहरू यहाँ आउनु आइपुग्नु त्यसमा सबै 100% लिगल काम गरेर नेपालमा कोही पनि टिक्न सक्दैन, हो कि होइन? कहीँ न कहीँ एउटा न एउटा एप हुन्छ, तर त्यो एपलाई उसको अरू गुणले चाहिँ छोपेको हुन्छ। त्यो खोलिदियो भनेदेखि त सबैलाई अप्ठ्यारो पर्छ नि। अहिले एकछिनलाई भनौँ, रविकै कुरा लिउँ, रविकै कतिवटा काण्ड होला, अमेरिकामा काण्ड होला, त्यस कारणले उसले अमेरिका छोड्न सक्दैन। भोलि गएर अमरेशलाई चाहिँ भारतीयहरूले किन साथ दिन सक्छ भने ऊ भारतको खिलाफ जान सक्दैन, खिलाफ गयो भनेदेखि उसलाई त्यही दिन सिद्ध्याइदिन्छ। अब त राजनीतिक रूपले मात्रै सिद्ध्याउने होइन कि अब त तपाईँको भौतिक रूपले सिद्ध्याउने अब राजनीति सुरु हो।
अहिले इरानमा के भइराखेको जुन भौतिक रूपमा त सिआइडी त्यसैको लागि हो नि त, जासुस के को लागि हो?
भौतिक रूपमा त्यो परिस्थिति नेपालको पनि बन्न सक्छ, नेपालका नेता।
जुन देशमा नभएको कुरालाई त यिनीहरू विदेशीले गर्यो भन्छ भनेदेखि त विदेशीले गरेका थुप्रै काण्ड छन् यहाँ, त्यो मलाई थाहा छ है। जस्तो यिनीहरू के भन्छन् हाम्रा यहाँका विद्वानहरू भने यो जुन दरबार हत्याकाण्ड हो त्यो अमेरिकन सेनाले गरेको भन्छ। अमेरिकन सेना पस्दै पस्दैन। त्यहाँ के हुनसक्छ भने दिपेन्द्रलाई त्यो स्थितिमा पुर्याउन उसको कमजोरीलाई युज गर्छ क्या। हिमानी के अरे दिपेन्द्रको त्यो देवयानी होइन, पशुपति शमशेरजीको छोरी, उसलाई मोटिभेट गर्ने उसैका एजेन्टहरू, त्यो विदेशी एजेन्टहरू जसलाई यो चिज गराउनु छ त्यसैको साथीहरूबाट गराउँछ भने तपाईँलाई थाहै हुँदैन। त्यो साथीको साथी हुन्छ, उसले बोलाउँछ, अनि यार तेरो साथी रानी भयो भने त पावरफुल हुन्छ होइन भनेपछि कसलाई पावर चाहिएको छैन भनेपछि अनि उसँग लभ एफेयर छ, लभ एफेयर भएपछि ल जसरी पनि बिहा गर्नुपर्छ, के गर्नुपर्छ भनेर कसैले ड्रग्स खुवाइदिँदो हो, कसैले ब्लू फिल्म बनाइदिँदो हो, या त भिडियोले चाहिँ अन गरेर चाहिँ आफ्ना जुन इन्टिमेट सिन्सहरू त्यो क्याप्चर गर भने यस्ता चिजहरू हुन्छ क्या।
सबैलाई चाहिएको छ पावर।
यो सिआइडी भनेको जासुसी भनेको यस्तो पनि हुन्छ, भौतिक रूपले मात्रै सिध्याउने होइन, त्यो हुनसक्छ। तर त्यहाँ अमेरिकन गएर मारेको त होइन। अब अहिले मदन भण्डारीलाई अमेरिकनले मार्यो भन्छ, अमेरिकन त मार्छ मार्छ, त्यसमा त कुनै शङ्का छैन, तर त्यहाँ अमेरिकन त थिएन नि त। त्यस कारण अहिले के भएको छ हो कि त भोलि यहाँ अहिले जुन यो लेटेस्ट आयो, यो 7 जना जुन जासुसहरू समातियो, त्यो अमेरिकनको हात हो भन्ने, किनभने त्यो अमेरिकन चाहिँ सिआइएको चाहिँ एजेन्ट रहेछ।
उसका एजेन्टहरू मार्फत हुने भयो।
त्यो क्लियर भइसकेपछि त्यो 6 जना युक्रेनियनहरूलाई पनि उनीहरूले त्यही सिआइएको एजेन्टको रूपमा लिएर आएको हुनुपर्छ। भनेपछि यहाँ अमेरिकनहरू चाहिँ एउटा राम्रो नियतले भारतलाई साथ दिइराखेको छैन, त्यो त मोदीले बुझेकै छ नि, त्यसैले त उसले अमेरिकनलाई साथ दिएको छैन। भारतले त्यसै पनि साथ दिँदैन। र यहाँ मान्छे भन्छन् अमेरिका र भारत मिलेर यो स्वतन्त्र पार्टीलाई अगाडि बढायो, त्यो हुँदै होइन, त्यो सम्भवै छैन।
त्यो सम्भव छैन,
अब बरु चाइना र भारत मिलेर यो 182मा 100 जना फुटाइदियो भने, फुटाइदिनु पर्यो भने पार्टी छोड्नु पर्दैन, तर उनीहरूले संसदीय दलको जब नेतृत्वमा चुनाव हुन्छ त्यसमा भोट हाल्दैन भने के गर्नुहुन्छ? 82 जनाको मात्रै भोट पर्यो, 100 जनाले चाहिँ त्यसलाई चाहिँ बहिष्कार गर्नै पर्दैन, त्यसलाई के भन्छन् त्यो भ्यालिड नहुनेलाई होइन इन्भ्यालिड गरिदियो भने पनि कुरा त बुझिहाल्छ।
बहिष्कार गर्यो भने।
अनि त्यो 100 जनाले रविलाई दबाब दिन्छ, हामी त फुटेर जान्छौँ, गठबन्धन बनाउँछौँ भनेपछि रविलाई पनि झुक्न कर लाग्छ, त्यसपछि बालेनलाई ब्ल्याकमेल गर्छ। अनि थर्ड मान्छेको अहिले नाम आइराखेको छ। मैले अमरेशको नाम लिँदाखेरि बिहान एउटा च्यानलमा नाम लिँदाखेरि अमरेशले यो भनेर भन्यो भनेर त्यो भाइले आफैले भन्यो भने मलाई त थाहै थिएन, तर यस्तो हुनसक्छ भन्दाखेरि त्यो चिज भनेपछि त मेरो सोचाइको डाइरेक्सन त ठिक रहेछ भन्ने कुरा त बुझ्नु पर्यो नि, त्यो हो कुरा।
जस्तो रवि लामिछानेले आज अर्को दुईटा महत्त्वपूर्ण प्रसङ्ग पनि बोलेका छन् आफ्ना सांसदहरूका बीचमा। विगतमा जसरी मान्छेहरू मन्त्री भएपछि कुनै नेता अथवा कुनै सांसद पार्टीबाट मन्त्री भए पछाडि उनले आफ्नै क्षेत्रमा बजेट खन्याउने जुन परिपाटी थियो त्यसको अन्त्य अब रासोपाले गर्छ। यदि त्यस्ता मन्त्रीहरू भयो भने त्यसलाई सिधै हामी पार्टीबाट हटाउने व्यवस्था रासोपाले गरेको छ र गर्छ भनेर भन्नुभयो एउटा कुरा। अर्को, यदि अनुशासनभित्र सांसदहरू बसेनन्, विगतका जसरी जथाभावी बोल्ने काम गर्यो भने पार्टी छोडे हुन्छ भनेर खुलम खुला चुनौती दिनुभएको छ, के अरे चेतावनी दिनुभएको छ सुरुवातीमै।
अब त्यो पार्टी छोड हुन्छ भनेको मतलब त्यहाँ खेल सुरु भइसक्यो भन्ने कुरा नभए किन भन्नु पर्थ्यो?
हो।
एकता कायम भएको भए अहिले जुन चिज हामी भन्दैछौँ त्यहाँ भारतीय इन्फ्लुएन्स भइसक्यो, चाइनिज इन्फ्लुएन्स भइसक्यो, अमेरिकन इन्फ्लुएन्स त सधैँ थियो, त्यसको पुष्टि यसले गर्यो। एक दोस्रो कुरा, यो केटाकेटी कुरा किन गरेको कि मन्त्रीले आफ्नो क्षेत्रमा चाहिँ चुनाव क्षेत्रमा चाहिँ खनाउन सक्छ, प्राइम मिनिस्टरले नचाहिकन यो संसदीय व्यवस्थामा कुनै पनि मन्त्रीले केही गर्न सक्दैन। उसले जुन सरकारको नीति हुन्छ त्यो नीति अनुसार चल्नुपर्छ, होइन? त्यो नीति बनाउँछ त कसले? प्राइम मिनिस्टरले बनाउँछ, पार्टी अध्यक्ष बसेर अगर पावरफुल छ भने। अरू देशमा पार्टी प्रेसिडेन्ट भन्दा जो सरकारको चाहिँ हेड हुन्छ त्यो चाहिँ पावरफुल हुन्छ। जस्तो मोदी चाहिँ सरकारको प्रधानमन्त्री छ भारतमा, तर बीजेपीको चाहिँ जो अध्यक्ष छ त्यो त 3 तह मुनिको कार्यकर्तालाई बनाएको छ, त्यसले त मोदीलाई त डोमिनेट गर्दैन नि त। त्यस्तै ट्रम्प त्यहाँको प्रेसिडेन्ट छ, तर रिपब्लिकन पार्टीको प्रेसिडेन्ट त पार्टी प्रेसिडेन्ट त बेग्लै छ नि, ट्रम्पले त्यसलाई सोध्छ र। तर यहाँ के भयो भनेदेखि नन पार्टी क्यान्डिडेटहरूलाई एउटा पार्टी दिनको लागि स्वतन्त्र पार्टीको खोल ओढाइदिएको छ। त्यो कुरा रविले बुझिसक्यो कि मलाई अप्ठ्यारो पारेर पार्टी कब्जा गर्ने भनेर कुरा आयो भने त्यो जुन वार्निङ त्यो थियो। अब प्रधानमन्त्री जो हुन्छ त्यसले जुन नीति बनाउँछ कि हामीले विकास यसरी बाँड्ने, केलाई प्रायोरिटी दिने, त्यसको मतलब बराबर पैसा बाँड्ने होइन। कुनै क्षेत्रमा तपाईँलाई सडक चाहिन्छ, सडकको म्याक्सिमम उसलाई चाहिने जति त्यहाँको यातायात इम्प्रुभ गर्नको लागि कति बजेट चाहिन्छ त्यो क्षेत्रलाई दिने हो। त्यसमा पनि कुन कुन बाटोले चाहिँ म्याक्सिमम आबादीलाई कनेक्ट गर्छ र त्यसले चाहिँ मेन ल्यान्ड, मेन अरू क्षेत्रहरूसँग चाहिँ सजिलोसँग कन्ट्याक्ट भएर देशको अर्थतन्त्र अगाडि बढाउन सक्छ, त्यसरी सोचेर दिनुपर्ने हुन्छ। त्यसको मतलब यो होइन कि एकछिनलाई भन्नुहोस्, कर्णालीमा तपाईँ त पश्चिमको मान्छे, पश्चिममा अगर पूर्व जस्तो विकास भएको छैन भने त्यहाँलाई पूर्वको बराबर विकासमा ल्याउनको लागि, त्यहाँको जनताको चाहिँ समृद्धिको लागि, क्षेत्रको समृद्धिको लागि त्यहाँ जुन चिज इन्फ्रास्ट्रक्चरमा अगर आधी बजेटै दिनुपर्ने रहेछ भने त्यो दिनुपर्छ, नीति त्यो हुनुपर्ने हो। होइन मैले पूर्वमा चाहिँ 10 अरब दिएँ भनेपछि पश्चिमले चाहिँ 10 अरबभन्दा बेसी पाउनु हुँदैन। भोलि देशको सम्पूर्ण विकास र बराबर विकास, एकनासे विकास गर्नको लागि 15 अरब चाहिँ पश्चिममा दिनुपर्ने आवश्यकता देखियो भने 15 अरबै दिएर पूर्वलाई 5 अरब मात्रै दिनुपर्छ। त्यो हो राष्ट्रिय विकासको चाहिँ मोडल, त्यो हुनुपर्छ। त्यो भन्नुपर्नेमा यो चाहिँ मलाई लाग्छ बालेनमाथि चाहिँ के अरे त्यति साह्रो भर गरेको छ जस्तो लाग्दैन पुराना स्वतन्त्र पार्टीका सांसद या नेता र उसले रविले। जहाँसम्म निकाल्ने कुरा हो है, त्यो निकाले पनि ऊ एमपी हुन्छ, तपाईँ उसको एमपी पद खोज्न सक्नुहुन्न। तपाईँले म्याक्सिमम गर्नुभयो भने त्यो 57 जना जुन चाहिँ मनोनित भएका छन् त्यसमा तपाईँले हेरफेर गर्न सक्नुहुन्छ है। तर 125मा तपाईँ गर्न सक्नुहुन्न। त्यो 125ले रविलाई फ्यालिदियो भने 57 ठुलो कि 27 125 ठुलो?
125।
अनि यस्तो केटाकेटी कुरा गरेर पनि अहिले राजनीति गर्ने हो।
यो सबै तपाईँले अहिले यो क्लियर भन्नु र बिहान यो कुरा उठ्दाखेरि एउटा कुरा के क्लियर छ भने यिनीहरू एउटा राष्ट्रिय नीति लिएर, कमन नीति लिएर न बालेन अगाडि बढ्न चाहिराखेको छ न रवि बढ्न चाहिराखेको छ। अब तेस्रो गुट भनेको के अरे सुशीला गुट हो हामी भन्दैछौँ। अब सुशीला गुटले यसलाई कसरी मिलाउन सक्छ, अमेरिकनहरूले कसरी यो पार्टीलाई फुट्नबाट रोक्न सक्छ, त्यसको बाधक चाहिँ भारत र चाइना हो, यो बालेन र रवि चाहिँ होइन। त्यस कारणले चाइना र भारत मिलेर जे गर्छ स्वतन्त्र पार्टीमा त्यही नै लागू हुन्छ जस्तो लाग्छ। त्यो तुरन्तै नदेखिए पनि 6 हप्ताभित्र यहाँ कुनै परिवर्तन देखिएन भने भू राजनीति नै हावी हुन्छ।
देखिन्छ।
अमेरिका अहिले कमजोर छ,
अहिले कमजोर भइसक्यो अमेरिका।
कमजोर छ
भनेको यिनीहरूको अमेरिका अनुकूल चल्छन्, अमेरिकाको गतिविधि जसरी बढ्छ भनेको थियो त्यो अब चाइना र भारतको बलियो उपस्थितिले चाहिँ त्यो कमजोर बन्दै गयो भने त त्यसो भए।
हो। अहिले नेपालमाथि अमेरिकाले पुरा भर गरेको छैन। त्यसको उदाहरण एक हप्ता अगाडि पाकिस्तानले चाहिँ अफगानिस्तानमाथि त्यहाँ हमला गरेको छ। त्यहाँको जस्तो खुमेनी जस्तै त्यहाँको पनि अल कायदाको जो चिफ हो, त्यहाँको सुप्रिम कमान्डर अफगानिस्तानको त्यही नै हो। त्यसैलाई खुमेनीलाई इजरायलले र अमेरिकनले मारेको जस्तो त्यही भएको ठाउँमै बम खसालेको हो पाकिस्तानले। तर भाग्यवश ऊ बाँच्यो। ऊ केही घन्टा अगाडि त्यहाँ छोडेर गएको अर्को ठाउँ पुगेको हुनाले ऊ बाँच्यो। भनेपछि नियत त देखियो नि। अब किन अफगानिस्तानमा चाहिँ पाकिस्तानले चाहिँ बमबारी गरिराखेको छ भने जुन देशमा तपाईँलाई खानेकुरा छैन, पेट्रोल छैन, डिजल छैन, त्यसले लडाइँ गर्न सक्छ? सक्दैन नि। तर यो अमेरिकाले फिनान्स गरेर अमेरिकाको लागि त्यो गर्दैछ। नेपालमा जुन उसले बेस खोजेको थियो त्यो पाकिस्तानीहरूले अफगानिस्तानमा कमजोर सरकार या सरकार पल्टाउन सक्यो या त्यहाँको चाहिँ एयरबेस उसलाई चाहिएको छ, त्यो एयरबेस भयो भने बरु नेपालभन्दा त्यहाँ चाहिँ सजिलो हुन्छ भन्ने उसले पनि अर्को अल्टरनेट साइट त खोजिसक्यो। यो कस्तो छ अफगानिस्तान भनेको ऊ पाकिस्तानसँग जोडिएको छ, इरानसँग जोडिएको छ, चाइनासँग जोडिएको छ, सोभियत युनियनसँग जोडिएको छ। त्यसको ठाउँमा बेस हुनु, अमेरिका गएर 20 वर्ष बस्यो नि त्यहाँ, फेरि उसलाई ट्रम्पलाई त्यो चिज चाहिएको छ। अहिले ट्रम्प 2 महिनाभित्र अगर त्यहाँ इरानलाई कन्ट्रोल गर्न सकेन र त्यहाँ फेल खायो भने पनि यहाँ चाइना र भारतको बिचमा उसले चाइनिजहरूको इन्फ्लुएन्सलाई दुनियाँमा घटाउन सकेन भनेदेखि ट्रम्पलाई अमेरिकामा नै महाअभियोग लगाउने मैले बलियो सम्भावना देख्छु। त्यसैले ट्रम्पले भोलि बौलाएपछि जे पनि गर्छ नि, बौला कुकुरले जसलाई पनि टोक्छ। भोलि यहाँ अमेरिकनहरूको बलले यहाँ राजनीति गर्ने जो जो छ तिनीहरूको ज्यान खतरामा छ र जो यहाँ भारतीय पक्षको र चाइनिज पक्षको जो खुलेर अगाडि खेल्छ त्यसलाई पनि खतरा छ। किन भन्नुहुन्छ भने अहिले 1-1 करोड डलरको टाउको मोल 10 जनामा यिनीहरूले तोकेको छ इरानमा, हो कि होइन? 10 करोड भनेको 1 अरब 45 करोड हो हाम्रो, हो कि होइन? 45 करोड हो कि। अब यहाँ तपाईँको 1 लाख डलर एउटाको टाउको मोलले यहाँ सबैलाई सिद्ध्याइदिन्छ नि। 1 लाख डलर भनेको 1 करोड। यहाँ जे पनि गर्न तयार छन् नि मान्छे भोको पेटले। जो मान्छे इरानमा गएर रसियाको तर्फबाट युक्रेनमा लडेर आफ्नो ज्यान जोखिममा पारिराखेको छ, त्यो मान्छे $1 लाख दिन्छु, त फलानुलाई सिद्ध्याइदिए भनेपछि उसले आफ्नो ज्यान माया मारेर पनि सिद्ध्याउँछ।
ओके, अन्तमा एउटा प्रसङ्ग, जस्तो छानबिन समितिको प्रतिवेदन, कार्की आयोगको प्रतिवेदनको अहिले सर्वत्र चर्चा छ र देशव्यापी रूपमा विरोध पनि भइरहेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले नै त्यसलाई सार्वजनिक गर्नुपर्छ, आलटाल गर्न हुँदैन भनिरहँदा चाहिँ सरकार चाहिँ आलटाल गरेर जतिसक्दो अर्को सरकारलाई सत्ता हस्तान्तरण गरेर उम्किने प्रयासमा सुशीला कार्की देखिन्छन्, तर चर्को दबाब चाहिँ त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने छ। जस्तो त्यो प्रतिवेदन सार्वजनिक हुन बाँकी छ उसो त, तर ओली, लेखक र तत्कालीन आइजिपी खापुङलाई, चन्द्र कुबेर खापुङलाई चाहिँ फौजदारी मुद्दा चलाउनुपर्छ भनेर चाहिँ सिफारिस गरिएको छ भन्ने समाचारहरू भने बाहिरिसकेका छन्। अब यसो हुँदा चाहिँ 23 गतेको मात्रै कुरा गरिएको छ भन्ने आशंका पनि छ त्यो प्रतिवेदनमा। र कतिपयको आशंका के छ भने अहिले रासोपाबाट निर्वाचित केही सांसदहरू पनि त्यो प्रतिवेदनभित्र दोषी ठहर भएका छन्, त्यसकारण पनि यो प्रतिवेदन सार्वजनिक गर्न आलटाल सुशीला कार्कीले गरिरहेका छन् भन्ने पनि आशंका राजनीतिक वृत्तमा छ। र अर्को कुरा, रवि लामिछाने जो 24 गते त्यो जेन्जी आन्दोलनको धमिलो पानीमा माछा मार्दै उहाँ जसरी युद्ध जिते जसरी नखु कारागारबाट निस्किनु भयो, झन्डै हजारौँ कैदीबन्दीहरू फरार भए र त्यसभन्दा पछाडि अप्रिय घटना पनि घटे त्यहाँ कारागारबाट भागेकाहरूबाट। त्यो हुँदा अब रवि लामिछानेलाई कारवाही गर्छ कि गर्दैन, त्यो प्रतिवेदनले सिफारिस गरेको छ कि छैन भन्ने पनि सबैको चासोको विषय बनाएको छ। के देख्नुहुन्छ, के कारणले त्यो सार्वजनिक भएन, रविलाई सिफारिस गरेको छ होला कि छैन, के छ?
तपाईँ यसमा के सम्झिनुहोस् भन्नुहुन्छ भने यत्रो विशाल जनसमर्थन पाएको पार्टीको विरुद्ध र यसका नेता विरुद्ध यो अभियान हो नि त, होइन? यिनीहरू काम नलाग्ने रहेछन्, यिनीहरू पनि यसमा मुछिएका छन् भन्ने जुन अहिले न्यारेटिभ क्रिएट भइराखेको छ, यो नगर्दाखेरि जनतामा त्यो विश्वास आउँछ। जसरी यो चुनावमा यस्तै यस्तै न्यारेटिभ क्रिएट गरेर यो विम क्रिएट गरेको हो नि, के तपाईँहरूको ल्याङ्ग्वेजमा के
एल्गोरिदम।
एल्गोरिदम भन्छ नि, एउटा चिजलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै त्यसलाई सत्य पारिदिने, त्यही चिज यहाँ भइराखेको छ। यो तपाईँ सोच्नुहुन्छ यो नेपालीले गरिराखेको छ, यो विदेशीले गरिराखेको छ, त्यसैले त खेल्दैछ भन्दैछु त।
छैन,
अब त्यो गौरी बहादुर आयोगको चाहिँ अगर यिनले गर्दिनन् त्यो थाहा छ सुशीलाले अघि, तर बालेन प्रधानमन्त्री हुँदाखेरि या स्वतन्त्र पार्टीको चाहिँ जो मान्छे प्रधानमन्त्री सरकार बनाउँछ त्यसको उसले एक हप्ताभित्र त्यो चाहिँ सार्वजनिक गरेन भने अहिले त त्यहाँ अहिले माइती घरमा त एक खाले जेनजीहरू त त्यहाँ विरोध भइराखेको छ।
सरकारमा आयो भने विरोध भइराखेको छ
त्यो विरोधमा एमालेका कार्यकर्ता पस्छन्, काङ्ग्रेसका पस्छन्, मधेसीका पस्छन्, नेकपाका पस्छन्, किनभने उनीहरूलाई यो दुई तिहाईलाई लात हान्नु छ, कमजोर पार्नु छ।
काङ्ग्रेसका, नेकपा। हो हो।
अनि त्यस बेलामा यिनीहरूले सोचेको होला त्यो 52 लाख चाहिँ जनताले चाहिँ प्रतिरोध गर्छ भनेको, त्यो 52 लाखले गुड गभर्नेन्स र भ्रष्टाचार मुक्त र सुशासन खोजेको हो, त्यो तपाईँले दिन सक्नु भएन भने तिनीहरू पनि लाग्छन् र 6 हप्तामा यो सरकार पल्टिन्छ। मैले त्यसै 6 हप्ता भनेको होइन।
ओके, अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा देशको स्थिति परिस्थिति खराब छ, हामी अभावमा पसिराखेका छौँ। हामी अभावको बावजुद पनि यहाँ कुनै सामान आयो भने हाम्रो गोजीकोमा भएको पैसाले हामी किनेर आफूलाई बचाउन सक्दैनौँ। त्यस्तो अवस्थामा हामीहरूले एउटा कसैको पक्ष नलिकन हामी एउटा विश्लेषण गरेर राजनीतिक बुझाउन कोसिस गर्छौँ। त्यसको लागि हामीहरूले राष्ट्रिय सवालमा र मैले बोल्ने अरू भाइहरूको च्यानलसँग समन्वय गरेर एउटा QR code हामीले जारी गरेको छौँ। त्यसबाट हाम्रो अभियानलाई आर्थिक र मोरल सपोर्ट तपाईँहरूले दिइराख्नु भएको छ र हामीहरूले बिहानको कार्यक्रममा जो जो नयाँ जोडिनुहुन्छ या जसले सहयोग गर्नुभएको छ तिनीहरू उहाँहरूको नाम बताउने गरेका छ। यो कार्यक्रमको अन्तमा पनि तपाईँले एउटा क्युआर कोड देख्नुहुन्छ, त्यो तपाईँहरूले स्क्रिनसट गर्न भ्याउनु भएन भने राष्ट्रिय सवालमा सुरुदेखि आउँछ। तपाईँ राष्ट्रिय सवाललाई र अहिलेको यो सिधा प्रहार भन्ने जुन कार्यक्रम छ, च्यानल छ, त्यसलाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र यो अभियानमा तपाईँहरू जोडिनुहोस्।
प्रहार। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। अब भाइको भ्युवर बढाउनको लागि पनि भनिदिएको यो।
तपाईँले सेयर गर्दा चाहिँ जान्छ, तपाईँले सेयर गर्दा 10,000, 8,000, 9,000 जान्छ क्या।
म गरिदिन्छु नि, गरिराखेको छु नि मैले।
हजुर।
भाइहरूलाई नगरिदिने भन्ने सोच्नै पर्दैन। म तपाईँहरूकै लागि त हो नि, तपाईँहरूको लागि हो भने युवाको लागि। अब तर राजनीति सही नगरेपछि कसको बाउको के लाग्छ?
गाह्रो छ।
भोलि हेर्दै जानुहोस्, अमरेश प्रधानमन्त्री भइदियो भने आश्चर्य नमान्नु।
अमरेश सिंह
अनि के भयो, रेकर्ड भएन?
होइन भयो, कलर मिलाएको। हेलिकप्टर एक्सिडेन्ट
यो हेलिकप्टरमा म कोही मरेछ?
छैन छैन।
को पाइलट थियो? मेरो एउटा भतिजो छ यो डाइनेस्टीमा, पाइलटको नाम थाहा छ?
खोइ पाइलटको ठ्याक्कै मैले हेर्न पाइनँ नाम चाहिँ, तर मानवीय क्षति चाहिँ नभएको भन्ने आइरहेछ।